नमस्कार अनि हार्दिक स्वागत छ स्वदेश विदेशमा रहेर योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु। आराम कुशल हुनुहुन्छ होला सबैजना, आरामै रहनुहोला। करिब करिब 3 बजीसम्म हामी सँगै रहनुहोला। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ, त्यस्तै गरेर युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ सोमबारको दिन रहेका छ। आजको बसाइमा हामी यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा दोहोरी घम्साघम्सी रहनेछ। यहाँले एकल आवाजहरू पनि गाउन सक्नुहुनेछ र सकेसम्म चाहिँ आज यहाँहरूसँग हामीले दोहोरी गाउनेछौँ। त्यसको लागि 01 44 87 641, 01 44 87 641को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। यतिखेर पनि आउनुहोस्, पछ्यौरीको सुरुवात गरौँ एउटा गीतबाट, त्यस पछाडि उपस्थित हुनेछु। यतिखेर हेर्दै गर्नुहोस् यो ठाडो भाका है त। हजुर, यतिखेर चिज गुरुङ अनि चिजा तामाङको आवाजमा रहेको यो गोर्खाली ठाडो भाका यहाँहरूको लागि राख्यौँ। टेलिफोन लाइनमा आजको बसाइको पहिलो मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
आएको म त पैताला डोलाउँदै हितकारी मायालाई बोलाउँदै चाँगु नारायण थान मोहनी बाकैले हान्यो मलाई बाण। आएको म त पैताला डोलाउँदै हितकारी मायालाई बोलाउँदै चाँगु नारायण थान मोहनी बाकैले हान्यो मलाई बाण। मोहनी बाकैले हान्यो मलाई बाण। नमस्ते नमस्ते,
नमस्कार दिदी, आराम हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ है।
आजको दिन त कति राम्रो रहेछ हो, कति रमाइलो रहेछ, राम्रो रहेछ क्या आजको दिन मेरो लागि।
हजुर है,
हो त, पूर्णमायाको दिदीको यति मिठो हाँसो सुन्न पाइयो।
हाँसो सुनाउनु पर्छ नि कहिले काहीँ।
एकदमै एकदमै। कति महिनामा, 1-2 महिनामा आउनुभयो क्या है?
एक दुई महिना भइसक्यो भने
भएन र, त्यस्तै लाग्यो मलाई त। कहिले पुसमा आउनु भएको थियो? पुस लाग्दा है?
है,
होइन,
पुसमा हो र?
पुस लाग्दा, पुसको सुरुमा होला बिहे, होइन होला हौ, बिहेहरू सकियो भने जस्तो लागिरहेको थियो।
म त माघमै आएको जस्तो लागेको थियो। हो, बिहे सकिएको माघमा हो नि,
ए हो र? होइन नि, होइन, माघ त अझै छँदैछ त।
होइन है, मङ्सिरमा।
मङ्सिरमा बिहे सकियो, मङ्सिरमा बिहे सकाएर आएको छु भन्दै माघको ए पुसको 10-11 अथवा 5-6 तिर फोन गरे जस्तो लागिरहेको थियो।
ए हो,
अनि के
ल ल, मैले पो बिर्सेको त। होइन, म त एकदम कार्यक्रम हेरेर हाँसिरहेको हुन्छु नि त, अनि हाँसोमा हाँसो मिसाउनु त यसरी कहिले काहीँ आउँदा झन् रमाइलो हुन्छ नि त।
त्यही त, एक महिनासम्म पनि ठिकै थियो, एक महिनाभन्दा पनि बढी त अलिकति धेरै नै भयो क्या हो।
हो है,
यसरी माया मार्न पाइँदैन है।
कहाँ माया मार्न सकिन्छ र, कार्यक्रम त हेरेर एकदम हाँसिरहेको हुन्छु कि।
अब हजुरले मात्र हेरेर भएन, हामीलाई पनि त हजुरको हाँसो सुन्ने अवसर मिल्नु पर्यो नि त।
आउँछु नि त यसरी फुत्त फुत्त लाएर।
हुन्छ, त्यसैले अब यसो 15 दिन एक महिनामा सम्झिनु होला, आफ्नो हाँसो सुनाउँदै गर्नु होला हामीलाई।
हजुर हजुर हजुर
अनि त्यति भयो हामीलाई एक महिनालाई 10-15 दिनलाई पुग्छ क्या।
है, ए हवस् हवस्।
हो त। अनि खाजा खानु हो त दिजु?
छैन, अब खाने, कार्यक्रम हेरेर खाने।
अब खाने है। के छ त आज भोलि नयाँ नौलो, कसरी बिताइरहनु भएको छ दिनहरू?
आज भोलि नयाँ नौलो, अब फेरि अब अस्ति मङ्सिरमा भदाको बिहे सक्यो, अब फेरि भदैनीको बिहे आउँदैछ, अनि अब फेरि पर्सिबाट फेरि बिहेमा हिँड्नु छ फेरि अब।
ए कहिले, कति गते फेरि बिहेमा हिँड्दै हुनुहुन्छ है?
हजुर,
हो त नि, कतिको रमाइलो लाग्छ हजुरलाई बिहेमा जान?
एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ नि अब, किनभने दम्पति जीवन बाँचिनु नै पर्छ सबैको होइन जोडी।
पक्कै पनि,
अनि भागेर जानुभन्दा यसरी चाहिँ नि घरबाट टिका टाला गरेर गएको धेरै रमाइलो हुन्छ, एकदम राम्रो हुन्छ होइन। अनि आफूहरूले छाने पनि जस घर सल्लाहमा मिलेपछि धेरै राम्रो हुन्छ, झन् रमाइलो माथि झन् रमाइलो थपिन्छ।
एकदमै एकदमै। झनै झनै हाम्रो पूर्णमाया दिदी भएपछि झनै रमाइलो। अनि गीत कतिको गाउनुहुन्छ दिजूले बिहेमा गएर?
म बिहेमा गएर गएको साथी मिल्यो भने यस्तै हो, अब दोहोरी गाउनु भने आउँदैन, साथी ल्याइ लागेर यसरी गीत चाहिँ गाइन्छ।
हजुरले बिहेमा गएर गाउने गीतहरू आज सुन्नु पर्यो एक दुई टुक्का यहाँ।
यस्तै रत्तेली भाका यही त होला नि, त्यस्तो हुन्छ र खै।
हजुर,
रत्तेली भाका,
रत्यौली भाका हुन्छ एकदमै एकदमै।
आएको म त लाउन हो मायाको गाउँमा, बेतको लौरी टेकेर ठाउँ ठाउँमा। आएको म त लाउन हो मायाको गाउँमा, बेतको लौरी टेकेर ठाउँ ठाउँमा। सुनको चुरा लाउन हो बुझ्यौ त कुरा, आएको म त टेकेर ठाउँ ठाउँमा। भोटको चिनमा लाउन हो आजको दिनमा, आएको म त टेकेर ठाउँ ठाउँमा। आएको म त टेकेर ठाउँ ठाउँमा।
आहा, धेरै धन्यवाद छ दिजु। यो चाहिँ हजुरको हाम्रोतिर चाहिँ अलि अर्कै रतौली हुन्छ, यतातिर चाहिँ अलि अर्कै हुँदो रहेछ है।
यस्तो के काठे भाकामा धेरै भाकाहरूमा गाइन्छ क्या यो।
ए हजुर
साङ्गो नारायण थान भयो, अनि यो भाका भयो होइन, अनि धेरै भाका यो काठे भाकाहरू गाइन्छ कि।
हजुर हजुर,
पश्चिमतिर गयो भने, पोखरातिर गयो भने चाहिँ फेरि पश्चिमी भाका हुन्छ, अर्कै हुन्छ, थमथमै नाच्छ झन् त्यसमा पनि होइन।
अर्कै हुन्छ हजुर, एकदमै एकदमै। त्यही त, एकदमै धेरै धन्यवाद छ, यस्तो रमाइलो रत्यौली सुनाइदिनु भयो हामीलाई। अब फेरि पनि बिहा आउँदैछ, फेरि पनि बिहेमा गएर मजाले रत्यौली, भान्जीको भनेपछि त अलिकति रत्यौली गाउन मिलेन कि क्या हो है?
भान्जीको बहिनीको भान्जीको बिहे पर्सि शुक्रबार छ।
हजुर,
अनि त्यहाँबाट फेरि भदैनीको चाहिँ नि यसको 9 गते छ भदैनीको चाहिँ नि।
9 गते। आहा, दुई दुईवटा बिहे खाँदै हुनुहुन्छ।
एकदम।
हुन्छ ल, राम्रोसँग बिहे मनाउनु होला, बेला बेलामा हामीलाई सम्झिनु होला दिजु, एकदमै खुसी लाग्यो।
हजुर,
हजुरको लागि हामीले एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम त हजुरलाई हजुरको होल टिमलाई एकदमै सम्झना छ भन्न चाहन्छु।
धेरै धन्यवाद।
अनि वन्दना बहिनीलाई एकदमै सम्झना छ है, छिट्टो निको हो भन्छु, किनभने उनलाई पेटको अपरेसन गरेको हो, पथरी निकालेको होइन।
ए हजुर हजुर
अनि त्यही पनि पछाडि कार्यक्रम आयो भने यसो सूचना दिनु है भन्दै थिइन्, उनलाई पनि धेरै सम्झना। अनि राधिका बहिनी, अनि त्यस्तै गरी हाम्रो मूलपानीबाट अनुषा बहिनीलाई, अनि खुसी थापा मगर बहिनी, अनि सुरज बराल भाइ, धनराम परिवार भाइ, अनि माया श्रेष्ठ, लक्ष्मी बहिनी, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
हजुर,
मेरो नाम लिनुहुन्छ, मैले नाम नलिने, सम्पूर्णलाई मनमुटुमा सजाइरहेको छु भन्दै सोमासिंह बुवालाई पनि सम्झिँदै हजुरबाट छुट्टिन्छ। हस्, नमस्कार।
नमस्कार। मलाई थाहा थियो दिजु, धेरै धन्यवाद छ। यहाँ हाँस्दै जानुहुन्छ भन्ने मलाई लागिरहेको थियो, धेरै दिनपछि आउनुभयो। खुलेर हाँस्नुपर्छ, मान्छेको जिन्दगी के छ होइन, दुई दिनको जिन्दगी, आज मऱ्यो भोलि दुई दिन, जाने बेलामा लानु के छ र? त्यसैले हाँस्नुपर्छ, रमाउनुपर्छ, नाच्नुपर्छ दुई दिनको जिन्दगीमा। धेरै धन्यवाद छ हाम्रो पूर्णमाया दिदी, सधैँभरि यहाँको हाँसो यसरी नै छाइरहोस्, हामीले यसरी नै सुन्न पाइरहोस्। त्यस्तै गरेर वन्दना त्रिपाठी दिदीको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्छौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
ए बाल्जु हाइको धनराम आएको छ, ऋतु भेट्दा खुब खुसी भएको छ।
हो र?
सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। बाल्जु हाइटको धनराम आएको छ, ऋतु देख्दा खुब खुसी भएको छ। सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
हे मलाई छोडी हेऱ्यौ के अरू, के गरेर बिताछौ दिनहरू, चागो नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान। मलाई छोडी हेऱ्यौ के अरू, के गरेर बिताछौ दिनहरू, चागो नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
यस्तो कुरा भनेको छु जहिले नि पहिले नि, तिम्रै याद आइरहन्छ जहिले नि।
होला।
सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। यस्तो कुरा भनेको थिएँ पहिले नि, तिम्रै याद आइरहन्छ जहिले नि। सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
हे फर्किँदैन बगेको खोला नि, याद आएको भए फोन गर्थ्यौ होला नि, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ओहो आहा आहा।
फर्किँदैन बगेको खोला नि, याद आएको भए फोन गर्थ्यौ होला नि, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ए यतैबाट दिएको थिएँ इसारा, इसारामा पिर तिमी सारा, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान।
हो र?
यतैबाट दिएको थिएँ इसारा, इसारामा पिर तिमी सारा, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान। चट।
हे कुरा काट्छन् दायाँ र बायाँले, कुरा मोड्न नखोज मायाले, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान। कुरा काट्छन् दायाँ र बायाँले, कुरा मोड्न नखोज मायाले, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ए बुझ कि छौ यो कुरा बुझ्छु म, मन बुझ्नेलाई देउता झैँ पुज्छु म, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। बुझ कि छौ यो कुरो बुझ्छु म, मन बुझ्नेलाई देउता झैँ पुज्छु म, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
हे म त माया गर्ने मायामा रोज्ने, तिमी नै हौ केही कुरा नबुझ्ने, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान। माया गर्ने मायामा रोज्ने, तिमी नै हौ केही कुरा नबुझ्ने, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ए तिमीसँग दोहोरी गाउँथे त, नबुझ्या भए फोन लाएर आउँथे त, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। तिमीसँग दोहोरी गाउँथे त, नबुझ्या भए फोन लाएर आउँथे त, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान। चट।
हे कहिले कसो बेसीमा झर्यो क्या, फोनले हुन्न भेट हुनु पर्यो क्या, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान। कहिले कसो ओह्राली झर्यो क्या, फोनले हुन्न भेट हुन पर्यो क्या, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ए पिरतीको झरीले रुजौली, यति नजिक भएसी बुझौली, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। पिरतीको झरीले रुजौली, यति नजिक भइदिन्छु बुझौली, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
हे भन्छौ तिमीले जहिले नि व्यस्तै हो, मैले पनि खोजेको त्यस्तै हो, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
हो र?
तिमीले जहिले भनिदिन्छौ व्यस्तै हो, मैले पनि खोजेको त्यस्तै हो, चागु नारायण थान मोहानी भाकैले हान्यौ मलाई बान।
ए एउटाको साथ अवश्य चाहिन्छ, गुण लाए पो फुल पार्न पाइन्छ, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान। एउटाको साथ अवश्य चाहिन्छ, गुण लाए पो फुल पार्न पाइन्छ, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
हे माया गर्छु यो माया साँचो छ, गोठलाई दिने मान्छेको खाँचो छ, चागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। माया गर्छु यो माया साँचो छ, गोठलाई दिने मान्छेको खाँचो छ, चागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
ए अब तिमीले पर्दैन रुनलाई, धेरै छैन म तिम्रो हुनलाई, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान।
ए हो।
अब तिमीले पर्दैन रुनलाई, धेरै छैन म तिम्रो हुनलाई, सानो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
धनरामजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम छु हजुर। हजुरको माया आशीर्वादले गर्दाखेरि होला सायद म एकदम आराम तन्दुरुस्त छु। हजुर कस्तो छ हजुरलाई?
मलाई पनि एकदमै ठिकठाक छ। सधैँभरि यस्तै सुन्न पाइयोस् है, सधैँभरि यस्तै सुन्न पाइयोस् भने के।
एकदम खुसी लाग्यो मलाई हजुर। हस् हस् हस्, मैले पनि यसो सुन्न पाऊँ, मैले पनि यही अपेक्षा गरेँ है।
पक्कै पनि पसलमा हुनुहुन्छ हो?
हजुर हजुर,
ए के छ त नयाँ नौलो बालाजुतिरको?
नयाँ नौलो केही छैन हजुर, अब कामकाज छैन अहिले, अब एकदम मन्दा छ। अब यस हजुरहरू हेऱ्यो चित्त बुझायो, त्यस्तै त्यस्तै हो।
त्यही त है, अहिले व्यापारहरू एकदमै कम छ है,
व्यापार कम होइन, ठ्याप्पै छ, ठ्याप्पै भन्दा नि।
ठ्याप्पै छ। त्यही त, अब बिस्तारै ठिक होला, अब त कोभिड हुँदैन बन्द हुँदैन भन्ने पनि भइरहेछ है।
हजुर हजुर, हेरौँ अब भगवान् भरोसा गरौँ होइन।
हुन्छ धनरामजी, एकदमै खुसी लाग्यो।
अब यस्तै अब केही होला, अब कति दुःख मात्र पाइरहनु, सुख पाउने दिन पनि आउला भन्ने जस्तो लाग्छ मलाई।
एकदमै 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 पक्कै पनि आउलान्, एक दिन पक्कै आउला होइन।
हजुर हजुर, सधैँ रात त हुँदैन, दिन पनि भइहाल्छ होइन हजुर।
त्यही त त्यही त त्यही त, एकदमै एकदमै धनरामजी,
अनि हजुर हाम्रो सहकार्य पनि हुन्छ, यसो भेटौँला।
एकदमै त्यो दिन पनि आउनेछ होइन, मात्र पर्खिनु पर्यो हामीले।
आउँछ आउँछ, एकदम मजाले आउँछ। हजुर हजुर, प्रतीक्षाको फलै मिठो हुन्छ अरे होइन हजुर।
त्यही त, हुन्छ त, मिठो हुन्छ एकदमै एकदमै, ढिला आउँछ कडा आउँछ कि क्या हो।
हो।
हुन्छ धनरामजी, धेरै धन्यवाद छ। एउटा म्युजिक भिडियो राख्छु म हजुरको लागि, कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम हजुरलाई, प्राविधिकमा बस्नुहुने सम्पूर्ण साथीलाई, अनि मेरो श्रीमती रूपा, छोरी समृद्धि, अनि फेरि मकरमानी दाई, कृष्णप्रसाद ढुङ्गाना, अर्जुन पण्डित, अनि हाम्रो बज्रा थापा दाई, अनि भर्खर फोन गर्दै हुँदै पूर्णमाया डङ्गोल दिदी, उहाँ दिदीलाई साह्रै माया लाग्छ मलाई, साह्रै मनपर्छ है, कतैबाट दिदी भने जस्तो लाग्छ।
धन्यवाद। एकदमै एकदमै,
अब भेट्न चाहिँ पाइएको छैन, तर मनदेखि धेरै माया छ, धेरै सद्भाव छ दिदी हजुरलाई, धेरै सेवा ढोक पनि छ।
हजुर हजुर,
अनि त्यताबाट अनि हाम्रो वन्दना त्रिपाठी दिदी, अनि हाम्रो मुना शर्मा पौडेल दिदी, मुना दाहाल दिदी, सावित्री दिदी, कुसुम दिदी, अनि रोमी गौतम सर, दुर्गा खरेल सर, र अनि हाम्रो तारबहादुर थापा सर, फुलमाया पनि, जतिले पनि कार्यक्रम हेरिरहनु भएको छ, मैले सबैको नाम दिँदाखेरि समय लाग्छ, मैले गीत पनि धेरै गाइसकेँ, त्यही भएर सबैलाई हजुरहरूलाई सम्झिरहेको छु। मैले सब कसैलाई पनि बिर्सिएको छैन। अब सबैको नाम लियो भने त मेरो नै कार्यक्रम सबै लिए हुन्छ, फेरि त्यस्तो पनि हुनसक्छ।
एकदमै हजुर।
त्यही भएर सबैलाई सम्झेर म यहाँहरूबाट टाढिएँ। नमस्कार।
हुन्छ धनरामजी नमस्कार। यतिखेर फोन गर्नुभएको थियो बालाजु हाइटबाट धनरामजी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ। रमाइलोको दोहोरीका साथ बिदा भइसक्नु भएको छ। यहाँहरू पनि आउन सक्नुहुनेछ। करिब करिब 3 बजीसम्म हामी यहाँहरूसँगै रहनेछौँ। 01 44 87 641 को बाटो भएर स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। नमस्कार
नमस्कार, म झुम्का सुनसरी बोलेको।
हजुर।
नमस्कार,
टेलिभिजन छ नि,
मेरो नाम विनोद श्रेष्ठ हो।
टेलिभिजनको आवाज म्युट गर्नुहोस् है,
टेलिफोनबाट त्यति कम गरेछ,
एकदमै कम गर्नुहोस् र फोनमा सुन्नुहोस् त।
कम भएको छ।
हुन्छ ल, शुभराम भन्नुहोस् त अब।
ल कम छ।
हजुर,
विनोद श्रेष्ठ,
विनोद श्रेष्ठ, कहाँबाट?
विनोद श्रेष्ठ।
विनोदजी, विनोदजी कहाँ?
हजुर, झुम्का सुनसरीबाट।
सुनसरीबाट विनोद श्रेष्ठ हुनुहुन्छ है।
हजुर,
के छ विनोदजी सुनसरीतिरको हालखबर?
हजुर,
सुनसरीतिरको हालखबर के छ भने के?
धेरै राम्रो छ, चिसो छ, जाडो के अरे धेरै राम्रो छ, के अरे जाडो छ, त्यही त हो, चिसो छ।
धेरै राम्रो छ, त्यही त हो है। अनि हाम्रो विनोदजीसँग पहिलोपटक कुराकानी हुँदैछ हो,
मेरो पहिला पनि मैले गरेँ दुई ताली तपाईँको के अरे टेलिफोनहरू पनि इङ्गलको आएको हुनाले गर्न सम्पर्कै हुन नसकेर अनि आज पल्लो पल्लो भयो।
आज चाहिँ भयो है। एकदमै खुसी लाग्यो कुराकानी हुन पायो हाम्रो विनोदजीसँग। अनि विनोदजीले सुनसरीमा के गर्नुहुन्छ नि?
म यसो यातायातमा काम गर्छु,
यातायातमा काम गर्नुहुन्छ। आज खाजा खाइसक्नुभयो हजुरले?
यातायातमा काम गर्छु।
ए खाजा खाइसक्नुभयो?
हजुर,
ए अनि आज दोहोरी गाउने हो?
खाजा खाइसकेर अनि तपाईँको यसो टिभी हेरेको।
ए
मलाई लोकदोहोरी त आउँदैन होइन,
हजुर,
मलाई अरू यसो नेपाली गीतहरू चाहिँ आउँछ।
ल हुन्छ, गाइदिनुहोस् न त हजुरले। ल
म एउटा तपाईँलाई के कुरा भन्न चाहन्छु नि,
हजुर
तपाईँको यो अघि जुन त्यो दाइले तपाईँको जुन लोकदोहोरी गीत गाइरहनु भएको थियो नि,
हजुर हजुर।
त्यत्रो लामो त्यो मान्छेले अरूले पनि टेलिफोन गर्नु त्यत्रो यो गाना गाउने ठाउँ त्यत्रो होइन, लामो होइन नि, कमसे 1-2 मिनटमा गाउनु पर्ने हो। त्यत्रो दिनभरि गएको गएको गाइरहनु त एउटा कार्यक्रम गाउने कार्यक्रम राख्ने भयो नि।
यो दोहोरी 3-4 टुक्का भएन भने अलिकति रमाइलो हुँदैन, त्यही भएर नि त।
होइन, यो के हो भने नि, यो भनेको 1-2 मिनटको के हो, तपाईँको लामो अरूलाई पनि बोल्न मन लाग्छ नि होइन र?
एकदम एकदमै हामी एकदमै कम गर्छौँ है अबदेखि विनोदजी।
यो चाहिँ धेरै लामो भयो कि, यस्तो लामो यो त दिनभरि नै यो लोकदोहोरी भनेको नि बिहानदेखि बेलुकासम्म गायो भने गएको गाई कुनै यो टुङ्गै ठाउँमै छैन यसमा।
पक्कै पनि विनोदजी, एकदमै राम्रो सुझाव, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मिठो यहाँ थोरै खाउँ मिठो खाउँ।
पक्कै पनि पक्कै पनि। अनि विनोदजी, हजुरले र मैले दोहोरी गाउने कि के गर्ने त?
म यसो नेपाली गीत चाहिँ गाउँछु,
हुन्छ ल, कुन चाहिँ गीत गाउनुहुन्छ ल सुरु गर्नुहोस्।
गाइदिउँ त।
हुन्छ ल, गाइदिनुहोस्।
म तिमीलाई माया गर्छु अरू कुनै थाहा छैन, कति माया गर्छौ तिमी मलाई पनि थाहा छैन।
विनोदजी
मलाई सहयोग गर्नुभयो नि तपाईँले।
सकियो हो?
हजुर, तपाईँले मलाई सहयोग गर्नुभयो नि त।
ए यो त आधुनिक गीत गाउनु भयो नि त हजुरले।
होइन, तपाईँले मलाई सहयोग गर्नु भएन गीतमा।
हजुरले आधुनिक गीत गाउनु भयो नि त विनोदजी।
तपाईँलाई आधुनिक गीत आउँदैन?
हामी यो लोकदोहोरीको कार्यक्रम हो, त्यही भएर लोकदोहोरी गीत गाउँछौँ क्या।
तपाईँलाई आधुनिक गीत आउँदैन?
विनोदजी सुन्नु भएको छ नि मेरो आवाज?
हो,
यो लोकदोहोरीको कार्यक्रम हो, त्यही भएर हामी लोकदोहोरी, हजुर लोकदोहोरी गाउनुहोस् न त।
सुन्दैछु, एउटा गीत अरू गाइदिउँ। थापन एउटा यो पप स्टिल गीत हो कि, एउटा यो म गाइदिन्छु ल।
हुन्छ हुन्छ ल, गाउनुहोस् गाउनुहोस्।
थापन थाप हातैमा मायाको चिनो मायालु, थापन थाप हातैमा मायाको चिनो मायालु, जाली उनेर मेरो जाली रुमाल, पुछ न पुछ पसिना बिजाइदेला गाजलु, पुछ न पुछ पसिना बिजाइदेला गाजलु, तिम्रै भनेर मेरो जाली रुमाल।
विनोदजी धेरै धन्यवाद छ मिठो आवाजको लागि,
हजुर
एकदमै रमाइलो लाग्यो। दुईवटा रमाइलो खालका गीत सुनाइदिनु भयो है। हजुर मान्छे पनि एकदमै रमाइलो हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो विनोदजी।
हजुर हजुर।
अब हजुरको लागि हामीले एउटा गीत राख्छौँ, लोकदोहोरी गीत। कसलाई सम्झिनुहुन्छ?
एउटा नेपाली गीत अरू गाएर के अरे राख्न सकौँ न, राखिदिनुहोस् न।
हजुर
वन कचहरी के भन्छ के भन्छ माया लगाउनु भन्ने भन्छ, यो गाइदिनुहोस् न।
पक्कै पनि पक्कै पनि हामी हजुरको लागि राख्छौँ,
यो लोकदोहोरी गीत सिस्टम हो, यो भनेको लोकदोहोरीको सरल गीत हो।
पक्कै पनि पक्कै पनि हामी हजुरको लागि राख्छौँ। कसलाई सम्झिनुहुन्छ?
म पहिला यो तपाईँको यो टेलिभिजन कार्यक्रम सबै साथ सिस्टर सबै जेन्ट्स एन्ड लेडिज सबै उहाँलाई सम्झिन चाहन्छु, सबैलाई यो गीत गाउन सुनिदिनु भन्न चाहन्छु होइन। राम्रो होस्, फुलोस् फलोस्, राम्ररी अगाडि बढोस् नेपाली टेलिभिजन होइन।
यो हो टेलिभिजन।
र तपाईँलाई पनि यो गीत म सुनाउन चाहन्छु। र सबै युनिट मेरो एउटा सरिता अधिकारी भन्ने छ, उहाँलाई पनि म सुनाउन चाहन्छु।
हजुर हुन्छ विनोदजी, राम्रोसँग बस्नु होला, फेरि भेटौँला है।
ल बाई, फोन चाहिँ उठाइदिनु होला।
नमस्कार, बाई। यतिखेर फोन गर्नुभएको थियो विनोदजी। विनोदजी हुनुहुन्थ्यो सुनसरीबाट। धेरै धन्यवाद छ। उहाँले बनकेचरी के भन्छ के भन्ने गीत भन्नुभएको थियो, तर हामीले कार्यक्रममा बिल्कुलै लोकदोहोरी गीत बजाउँछौँ। विनोदजी धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी पछ्यौरीको बसाइमा छौँ, 3 बजीसम्म लगभग कार्यक्रमको अन्तिमतिर छौँ जस्तो लागिरहेछ मलाई। के गर्दै हुनुहुन्छ? खाजा खाइसक्नुभयो? कसैले खाँदै हुनुहुन्छ, कसैले बनाउँदै हुनुहुन्छ, कसैले चिया पकाएर रोटी खाँदै हामीलाई हेरिरहनु भएको छ होला, कसैले तातो तातो चिया बनाउँदै पिठो खुरेर मकै भुटेर खाँदै हामीलाई हेर्नु भएको छ होला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी रहनुहोला र हामी प्रत्येक दिन दिउँसो 2:15 देखि 3 बजीसम्म यहाँसँगै यसरी नै आउने गर्छौँ, हेर्न नभुल्नुहोला। त्यस्तै गरेर यहाँले हामीलाई योहो टेलिभिजनको पेज युट्युबबाट पनि हेर्न सक्नुहुनेछ र स्वदेश विदेशमा रहेर फोन गरेर फरक फरक विषयवस्तुमा कुराकानी, कहिले दोहोरी, कहिले यहाँहरूका रोजाइका गीत सङ्गीत, कहिले अन्ताक्षरी त कहिले कलाकारहरूसँगको भलाकुसारी हामी यहाँहरूको लागि लिएर आउने गर्छौँ। अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। आजको बसाइमा फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्छौँ। पेजबाट हेर्नुहुने, सेयर गर्नुहुने, युट्युबबाट अन्तिमसम्म हामी सँगसँगै रहनुहुने सबैजनालाई धन्यवाद। हामीले पछ्यौरीबाट नयाँ पुराना, पूर्वेली पश्चिमेली, काठे देउडा, धेरैजसो ठाडो सालाइजो सबै प्रकारका सबै खालका गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गरिरहेका हुन्छौँ। प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्दै टेक्निसियनमा रहनुभएका मित्रहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा यहाँहरूको लागि एउटा म्युजिक भिडियो छोड्दै भोलि फेरि यसै समयसम्मको लागि आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार।